सोमबार एक भव्य कार्यक्रमको साथमा पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत दराप स्थित युमामाङ मेडिटेशन केन्द्रमा स्थापित लेबुन्बा पुङवा नी इन युक हिम सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीद्वारा विधिवत रूपमा उद्घाटन गरियो। कार्यक्रममा मुख्यमन्त्री गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उहाँको साथमा परम पावन खेन्सी तिलकुला रिम्बुछे, क्षेत्र विधायक तथा मन्त्री भीमहाङ लिम्बू, मन्त्री छिरिङ टी भुटिया, विधायकहरू लोकनाथ शर्मा, सुदेश कुमार लिम्बू र इरुङ तेन्जिङ लेप्चा, लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका प्रेस सचिव युगेन तामाङ, मुख्यमन्त्रीका ओएसडी कर्म सुब्बा, एसकेएम पार्टीका उपाध्यक्ष वीरेन्द्र तामलिङ लगायत विभिन्न विभागीय अध्यक्ष, सल्लाहकारगण साथै सिक्किम, दार्जिलिङ, तराई डुवर्स, नेपाल एवं भुटानका युमा अनुयायीहरूको विशेष उपस्थिति रहेको थियो। दीप प्रज्वलन तथा भजन कीर्तनका साथ सुरु भएको कार्यक्रममा मुख्यमन्त्रीलाई युमामाङ मेडिटेशन केन्द्र लगायत सिक्किमका विभिन्न शाखाहरू एवं नेपाल, दार्जिलिङ अनि कालेबुङका शाखाहरूबाट आएका युमामाङका श्रद्धालु भक्तजनले अभिनन्दन जनाए। आफ्नो धन्यवाद सम्बोधनमा परम पावन युमामाङले सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति हार्दिक आभार तथा कृतज्ञता टक्राएका थिए। देश विदेशबाट आएका सबै उपस्थित श्रद्धालु भक्तहरूलाई धन्यवाद दिए। अर्कोतिर मुख्यमन्त्री गोलेले आफ्नो सरकारको कार्यकालकै समयमा माङहिमको निर्माण पूरा हुनु तथा यसको उद्घाटन गर्न पाउनु आफ्नो अहोभाग्य रहेको बताए। यस केन्द्र केवल सिक्किमको मात्र नभएर सम्पूर्णको निम्ति आस्थाको केन्द्र भएको उहाँले बताए। यसका साथै यो केन्द्रलाई मुख्यमन्त्रीको कोषबाट 12 लाख प्रदान गर्ने समेत सबैलाई वचन दिए। याद रहोस्, लगभग 12 करोड भन्दा अधिक लागत खर्चमा निर्माण भएको यस माङहिम केन्द्र सिक्किमसँगै दार्जिलिङ, खरसाङ, कालेबुङ, तराई डुवर्स लगायत छिमेकी राष्ट्रको आस्थाको केन्द्र बन्ने भएको छ।
हस्पिटलमा ठिक हुनु सकेन। हामी चाहिँ हाम्रो समाजमा के छ, अब एउटा जोखना हेरेर धामी ओझा कुनै सोइलिङ राखेर हामी त्यही मात्रै मन्त्र पाठन गरिरहने होइन, हस्पिटल पनि जानुपर्छ। हस्पिटल जानु, हामीले घरको नयाँ पहिला पूजा गर्यौँ, त्यसबाद हस्पिटल लगेर ट्रिटमेन्ट गरायो, रिपोर्ट के निस्किन्छ त्यो आधारमा प्रोसेसमा गरायो। अहिले त त्यो आधारमा हाम्रो सिक्किम सरकारले विभिन्न प्रकारको सहयोग पुर्याइरहनु भएको छ। उहाँले सबैलाई एउटा सेवा पुर्याउनु भएको छ। मेरोमा त धेरै भक्तजनहरू ठिक भइरहेको छ उहाँको सेवाद्वारा। त्यसै कारण चाहिँ अब कतै कतै त्यहाँबाट पनि हुन सकेन भने यो लेबुन्बा पुङवानीबाट पनि हजुरले केही न केही एउटा ब्लेसिङ पाउँछ र तपाईँको दबाई पानी नलागेको खण्डमा हिङसिङ मुक्तानको शक्तिबाट पनि तपाईँको बिमार निको हुन्छ भन्ने चाहिँ मानको विश्वास शब्द चाहिँ उहाँले मलाई मेसेज गर्नुभयो। त्यसै कारण हजुरले यहाँ हाम्रो जातपात धर्म कर्म छुट्दैन, हाम्रो सिर्फ जात छ मानव जात, हामी सबै प्रवेश गर्न सक्छौँ। तर यति नै यो लेबुन्बा पुङवानीको नियम चाहिँ छ, जाँड रक्सी र मासु मांस नखाई प्रवेश गर्नुपर्ने। यदि हजुरले जाँड रक्सी, मासु मांस, सिगरेट, खैनी, गाँजा र ड्रग्स पिउनु लिनुभएको छ भने गेटमै अलिकति हजुरलाई प्रवेश गर्नु लाउँदैन, किनकि यो हिङसिङ मुक्तानको पावर चाहिँ कमजोरी भएर जान्छ। त्यसै कारण हजुरलाई भोलिको दिन यो कुरामा म्यासेज दिएको थिएन भनेर नरिसाउनु होला। तपाईँले यहाँ आउनुभयो भने अलिकति चोखो निम्तो गरेर आइदिनु भयो भने अझै हाम्रो सिक्किमको संरक्षण हुन्छ, हाम्रो देशको संरक्षण हुन्छ, मानव जातिको संरक्षण हुन्छ। त्यसै कारण चाहिँ हामी यसलाई संरक्षण गर्नु नै हामी मानव जातिको संरक्षण गर्नु हो। अनि भोलिको दिन बनाउनु सरकारले बनाइदिएको, तर हामीले यसलाई प्रेमसँग राख्नुपर्ने हाम्रो दायित्व छ, हाम्रो सेवा छ। त्यसै कारण आज माङ पनि अत्यन्तै खुसी छ, अत्यन्तै उहाँ पनि हामीप्रति सदैव एउटा वचन र प्रवचनमा भक्तजनहरू अगुवै बढिरहोस् भन्ने आशा जताउनु भएको छ। र म सिक्किममा एउटा जन्म लिएको कारणले सिक्किमको एउटा देशलाई, हाम्रो राज्यलाई चाहिँ सुन्दर बनाउनुको लागि चाहिँ हामी सबै सेवाकारीहरू चाहिँ सदैव प्रेम स्वरूप सुन्दर भावना लिएर यो सिक्किममा कर्म गर्नुपर्छ। रिस सबैलाई उठ्छ, मन सबैलाई दुख्छ, तर त्यसमा कन्ट्रोल गरेर सबैसँग हामी मानवताको कर्तव्य निभाएर बस्नुपर्छ। भोलिको दिन तपाईँहरू कुनै काम काज आए पनि, कुनै समय जस्तै दुःख आए पनि नअत्तालिकन, अहिले त हाम्रो सरकार पनि राम्रो आउनु भएको छ, भगवान् पनि हाम्रो सचेत हुनुहुन्छ, सबै धर्मको एउटा पावर, एउटा शक्ति पनि हाम्रो सिक्किममा छ। त्यसै कारण चाहिँ हामीले यो सिक्किमलाई सुन्दर बनाउने काम चाहिँ हाम्रो दायित्व रहेको छ। तर बेला बखत न्युज रिपोर्टरमा कतै नानीलाई रेप गर्यो, कतै परिवार हत्या भयो, कतै परिवारमा झमेला झगडा भयो, यो सुन्नु पर्दाखेरि अत्यन्तै दुःख लाग्दछ। त्यसै कारण यो चाहिँ हुनु नसकोस्। अनि हाम्रो युवाहरूलाई पनि म यही मेसेज दिन चाहन्छु कि हाम्रो बढ्दो नानीहरूलाई पनि पढ्नुको लागि हाम्रो सरले धेरै कुराको उहाँले एउटा स्कुलहरू, कलेजहरू उहाँले बनाउनु भएको छ। त्यसै कारण हाम्रो युवा नानीहरूले चाहिँ आज पढ्नभन्दा पनि गलत मार्ग ज्यादा चुन्नु भएको छ। यसलाई चाहिँ रोक गर्नु चाहिँ सबैभन्दा हामी सरकारबाट पनि नसकेको अरे, भगवान्बाट पनि नसकेको भने कसले सक्छ भन्दाखेरि बुवा आमाले पनि सक्दैन भने त्यो तपाईँको मनले सक्नुपर्छ। तपाईँको मन हो विशाल शक्ति। यो मनले परमपिता परमात्माले संसारमा पठाउँदाखेरि चाहिँ तिमी लडेर आइज, अरूसँग होइन, तिम्रो मनसँग भनेको छ। किनकि यो मनले चाहिँ हामीलाई अहिले खा पनि भन्छ, अहिले नखा पनि भन्छ, अहिले कुद पनि भन्छ, अहिले नकुद पनि भन्छ। त्यसैले गर्दा चाहिँ यो मनले चाहिँ कुन निर्देशनमा हामीलाई हिँडाउँदैछ त्यो चाहिँ हामीले गाइड गर्नुपर्छ, अनि मात्र हामी सही राहमा जान सक्छौँ। नभए चाहिँ मनले जे भन्यो त्यो दिशा जानुभयो भने चाहिँ तपाईँको जीवन बर्बादी भयो। हाम्रो अहिले युवाहरू त्यतै जाँदैछ, क्लब, मस्ती, ड्रग्स, जाँड रक्सी, सिगरेट खैनी लाइफको प्रेसियस हो भन्नुहुन्छ। लाइफ प्रेसियस चाहिँ किडनी हो या हार्ट हो, लङ्स हो, यो चाहिँ हामीले अध्ययन गर्नुपर्ने चिज। रक्सीले के गर्छ, ड्रग्सले के गर्छ, जानले के गर्छ, त्यो त हजुरले जानकारी सिगरेटको खोलको पछाडि हेर्नु सक्नुहुन्छ। खाएको छुइनँ, तर बेला बेला टिभीमा एडभर्टाइज आउँदाखेरि त हामीले पनि यो त भनिएको छ नि नखानु है भनेर, तर पनि तपाईँले लिनुहुन्छ। अनि म चाहिँ अब एउटा आध्यात्मिकको कारणले होला म बिन्ती चाहिँ यो बिसाउन चाहन्छु। बेला बेला हाम्रो बुढापाका बुवाहरू आउनु हुँदाखेरि चाहिँ बाबा चाह नखानुहोस् है, सिगरेट नखानुहोस् है, यस्तो खानु हुँदैन भन्दाखेरि चाहिँ डक्टरले त खाइराखेको थियो, डक्टरले त सिगरेट पिइरहेको थियो मेरो छेउमा भन्नु, अलिक तल गएर। अब हेर्नुहोस्, डक्टर भनेपछि त कसैको जीवन जोगाउने, अनि सर खान त रोक्न सक्दिनँ, कमसेकम हामी अरूको जीवनलाई चाहिँ हात केलामा राखेर काम गर्दैछौँ भने आफूले पनि कतिवटा सेक्रिफाइस गर्नु।
गर्छ। अनि नहुनेहरूको निम्ति हामी घर निर्माण गर्दैछौँ 17,52,000को लागतमा सिक्किम गरिब आवास योजना। र आज हाम्रो 21औँ शताब्दीमा आज हर सुविधा छ, हर खाँचो पुरा गरेको छ, तर पनि तपाईँहरूले आफैलाई छातीमा हात राखेर सोच्नुहोस्, हामी खुसी छैनौँ। हाम्रो केही न केही हाम्रोमा अपुरा छ, मलाई केही न केही नपुगेको जस्तो लाग्छ। कुनै पनि पोलिटिसियनलाई हेर्नुहोस्, पोलिटिसियनलाई हेऱ्यो भनेदेखि जनताले विधायक बनाउँछ, पार्टीले मन्त्री पनि बनाउँछ, अनि मुख्यमन्त्री पनि बनाउँछ। तर पनि यो एउटा पोलिटिसियनको टार्गेट भनेको त एउटा निर्वाचन क्षेत्रमा गएर चुनाव जितेर जनताको सेवा गर्नु हो। तर विधायक बनेपछि पनि मन खुसी हुँदैन, मन्त्री भएपछि पनि मन खुसी हुँदैन, अनि मुख्यमन्त्री भएपछि पनि मन खुसी हुँदैन। किन? त्यो आफ्नै कारणले गर्दा हो। हामी अरूको कारणले गर्दा दुखी हुँदैनौँ, हामी आफ्नो कारणले गर्दा दुखी हुन्छौँ। किन? आफ्नोमा गाडी छ अल्टो, तर अर्कोले फर्चुनर ल्यायो, अरे मेरो त अल्टो मात्रै छ, उसले त फर्चुनर ल्यायो, त्यहीँ दुखी भयो। आफ्नोमा दुई तले बिल्डिङ छ, अर्कोले 5 तले बनायो भने के भन्छ, अरे मेरोमा त दुई तले मात्रै छ, 4 तले उसकोमा छ। त्यो खालके विभिन्न कुराहरूले गर्दा हामी आज दुखी छौँ। अनि यो अब बिमार भएको कुरा, कसैको हात काट्यो भने त दबाईले जाति हुन्छ, कसैको खुट्टा भाँच्यो भने पनि फ्र्याक्चर भयो भने त्यो हस्पिटल गएर जाति हुन्छ। तर मनभित्र पलाएको दुःखलाई कसरी चाहिँ हटाउन सकिन्छ भन्दाखेरि यही हो मेडिटेसन सेन्टरको मार्फत, विभिन्न धर्मगुरुहरूको प्रवचनको मार्फत, युवा माङको प्रवचनको मार्फत, उहाँको आशीर्वादको मार्फत हामी यो सबै कुराहरूलाई हामी दूर गर्न सक्छौँ, हटाउन सक्छौँ। अनि हामी सबैजना भगवानलाई खोजिरहेको हुन्छौँ, भगवान कतै पाइन्छ कि भनेर। अनि भगवानलाई कति बेला खोज्छौँ त हामी? जति बेला आपत पर्छ। विद्यार्थी नानीहरूले कति बेला खोज्छन् भगवानलाई? जति बेला इक्जाम आउँछ त्यति बेला है भगवान मलाई पास गरिदिनु, मन्दिर पनि जान्छन्, गुम्बा पनि जान्छ, चर्च जान्छ, सबैतिर जान्छ। अनि पोलिटिसियनहरू कति बेला जान्छ? जति बेला टिकट बाँड्ने बाँड्ने टाइममा, टिकट बाँड्ने बाँड्ने टाइममा चाहिँ मैले टिकट पाउनुपर्छ भनेर सबै जति भएका नभएका जति पनि छ धार्मिक स्थानहरू, गुम्बा, मन्दिर, मस्जिद, सबै सबै देवी थानदेखि लिएर केही पनि छोड्दैन सबै। अनि त्यहाँदेखि टिकट पनि पायो, त्यहाँदेखि जिताउनुको लागि भगवान्लाई गुहार गर्छ, गुहार, भगवान मलाई जिताइदिनुहोस्, म जित्नु पाऊँ भनेर। त्यसपछि जित्यो, त्यसपछि लु एमएलए पनि भयो, अब मन्त्री पाऊँ भनेर त्यहाँदेखि फेरि धुप धौड गरेको गरेको गर्छ। त्यहाँदेखि मन्त्री पनि पायो, त्यसपछि डिपार्टमेन्ट राम्रो पाउनुपर्छ भन्ने खोज्छ फेरि। यो खालि राजनीति बोल्नुहुन्छ। आज तपाईँले भन्नुहोस्, हाम्रो पोलिटिसियन साथीहरू कति कति तपाईँहरूले भगवान्को ध्यान गर्नुहुन्छ, तपाईँले कतिको मान्नुहुन्छ? भगवान्ले कहिले पनि भन्नुहुन्न कि तिमीले मलाई जहिले पनि पूजा गर्नुपर्छ, तिमी जहिले पनि मेरो शरणमा आउनुपर्छ भनेर कहिले पनि भन्दैन। भगवान्ले जहिले पनि भन्नुहुन्छ, हे मानव, तिमीले मानवको निम्ति सेवा गर, तिमी मानव हो, तिमी मानवको निम्ति सेवा गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यही भएर आज तपाईँहरू सबैजनाले हाम्रा माङहिम यानि युमा माङका केन्द्र कार्यकारिणी समितिको तर्फबाट मैले अभिनन्दन पाएँ।
जुन प्रकारको तपाईँले अघि जनाउनु भयो भव्य र सभ्य कार्यक्रम आयोजन गरिएकोमा मलाई एक प्रकारले मेरो आफ्नो केन्द्रबाट मेरो महसुस अनुसार चाहिँ एकदम राम्रो भएको छ।
यो पानीहरू तपाईँले लिएर गइदिने अनुरोध गर्दछौँ।
विशेष गरिकन हामी 2008-9 देखिको सपना जाँचेको आशा र आकाङ्क्षा राखेको थियौँ, जुन कुरा चाहिँ आज मात्रै पूर्ण हुनु गयो, जसमा कि यसको पूर्ण हुनु यो सपनालाई साकार तुल्याउने नायक हाम्रो सिक्किम सरकारको मुख्यमन्त्री मिस्टर PS गोलेज्यू हुनुहुन्छ।
फुकुवा लिन लिए पश्चात तपाईँले प्रसादन गरेर मात्रै गइदिने अनुरोध गर्दछौँ। तपाईँहरूले मानुभव जसले युमामाङको
अनि यदि उहाँ चाहिँ मुख्यमन्त्री नभएको भए हाम्रो यो काम हुने थिएन भन्ने हामीलाई पनि त्यो ज्ञात छ।
पम्पलेट्सहरू, लिफलेट्सहरू, युमामाङको हिस्ट्रीको निमित्त कथाहरू, टुनाइची क्यासेट, क्यालेन्डर, निङ्सी सेवा निङ्सी सेवा मुथुप तपाईँले लिनु इच्छुक गर्नुहुन्छ भने सेल्स इम्पोरियम काउन्टर, सेल्स इम्पोरियम काउन्टर ग्राउन्ड फ्लोरमा छ।
त्यसमा अब उहाँलाई धन्यवाद दिन्छौँ र धेरै राम्रो काम भयो। आज उहाँले पैसा पनि दिनुभयो, उद्घाटन पनि गर्नुभयो, उहाँले प्रोग्राममा बस्नुभयो। अहिले बेलुकासम्म एकदमै हामीसँग उहाँ क्लोज हुनुभयो। खास गरी त उहाँको आगमन, उहाँको भूमिका हाम्रो युमा धर्मप्रति, हामी भक्तहरूप्रति, सबैको प्रति उहाँले जुन प्रकारले सकारात्मक रूपले उहाँले कदम चालेकोमा म इमोसनल पनि झन्डै भएँ कि यो कुरा चाहिँ मैले कहिले चिताएको पनि थिइनँ कि यस्तो हुनसक्छ भनेर।
तपाईँले त्यो ग्राउन्ड फ्लोरबाट लिन सक्नुहुनेछ, तपाईँले किनेर लान सक्नुहुनेछ। फोटो फ्रेमहरू पाइन्छ, फोटो फ्रेमहरू पाइन्छ, ब्याग्सहरू पनि पाइन्छ,
हजुर
तर एकदमै राम्रो काम भयो, भव्य रूपमा भयो,
टोनाइचीहरू पाइन्छ, लिफलेट पाइन्छ, पम्पलेट पाइन्छ, बुक्सहरू पाइन्छ, क्यासेटहरू पाइन्छ, विभिन्न सामग्रीहरू तपाईँले चाहिएको सबै थोक पाइन्छ।
एकदम राम्रो भयो। अन्त उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुन त उहाँलाई मुरी मुरी कोटी कोटी दिएर पनि नहुने रहेछ, त्योभन्दा बेसी बेसी नै
तपाईँहरू सेल्स इम्पोरियममा गएर एकपल्ट जानकारी लिनुहोस्, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ, तपाईँले पनि सामग्री लिन सक्नेछु।
धन्यवाद दिनु जारी नै छ, मनमा छ। र हामी यो कुराहरू सबै कुरालाई मनमा ख्याल राखेर आउँदो दिनहरूमा पनि यसरी भव्य रूपमा गर्दै जाने म सङ्कल्प गर्दै उहाँलाई माङप्रति आशीर्वादको साँचो गवाई राखिकन उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अनि जस्तै प्रकारले सबै शाखाहरूबाट आए हाम्रो योमा धर्म दर्शनको जुन अवलम्बीहरू हुनुहुन्छ, नेपालदेखि, दार्जिलिङ, कालिम्पोङदेखि, सारा सिक्किमबाट आएकोमा हामी बहुत खुसी छौँ। अनि अर्को कुरा मलाई एउटा राम्रो लाग्यो, अघि मैले डिटेलमा भन्न सकिनँ, यहाँ युमा धर्मको विषयमा खास साँचो कुरा भन्नु पर्यो भने मलाई लगभग 4 घन्टा लाग्छ, त्यो पनि छोटकरीमा भन्नु पर्यो मलाई 4 घन्टा लाग्छ, डिटेल छ।
हाम्रो भलिन्टियर्स महानुभावहरूले क्रमबद्धले लाइन वाइज गरेर फुकुवालिन
त्यसले गर्दा आउँदो दिनहरूमा यसरी तपाईँ हामी यसरी सरकार यसरी हामी जमघटमा कुनै दिन मैले भन्नु मेरो एउटा मागप्रति मेरो एउटा प्रार्थना पनि छ र हजुरहरूप्रति पनि आशा राख्छु।
तुमदुम सेरी फुकुवालिन लिइदिनु हुन भनी अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई लाइनबद्ध लाइन वाइज मिलाएर फुकुवालिनको निमित्त भलिन्टियर्सहरूले मिलाइदिने अनुरोध गर्दछु।
यो विशेष त सोसियल मिडियाको ठुलो भूमिका रहन्छ यो कुरालाई प्रचार प्रसारमा अगाडि बढाउनु के गर्नु त मिडियाको, र तपाईँहरूलाई पनि जुन प्रकारले दार्जिलिङदेखि आएर यसरी तपाईँले अवलोकन गर्नुहुँदैछ, सबै रिपोर्ट लानुहुँदैछ, तपाईँले पहिलादेखि गर्नुहुँदै गरेको छ, त्यसमा तपाईँलाई म पनि मेरो तर्फबाट आन्तरिक हृदयबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेल्स इम्पोरियम, तपाईँहरूले सेल्स इम्पोरियममा एकपल्ट भिजिट गर्नुहोस्। युमामाङको सम्पूर्ण जानकारीहरू प्राप्त सूचित गर्दछु।
धन्यवाद। विषयमा हजुरलाई म के ज्ञात दिन चाहन्छु, जानकारी दिन चाहन्छु भने यही मिडिया मार्फत अब सबै जति पनि मिडिया मार्फत सुन्दै हुनुहुने हाम्रो जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो यही सूचना छ, सुझाव छ कि युमा धर्म हो, युमा माङ हुनुहुन्छ, तर उहाँले जुनै धर्मको जुनै जातको भए पनि आउँदाखेरि आशीर्वाद दिनुहुन्छ, तपाईँको उपचार गर्नुहुन्छ, तपाईँको दुखेसो सबै बुझ्नुहुन्छ, सबैको एउटा आशा केन्द्र।
अनि तुमदुम सेरी फुकुवालिन लिए पश्चात तपाईँहरूको निमित्त हामीले प्रसादहरू पनि बनाएका छौँ। प्रसादन गरेर मात्रै घर गइदिने अनुरोध गरिन्छ। धन्यवाद।
यसमा कुनै धर्मको कुनै जातको भन्ने छुट्याइँदैन। अब सबै कुरा एउटा कुरा चाहिँ हामी अब शुद्धता भन्ने, अहिंसा परमो धर्म भन्ने कुराहरू हिन्दू धर्ममा सबै
हजुर,
आदरणीय श्रद्धालु भक्तजन, तपाईँहरू केही अतालिनु पर्ने छैन।
धर्ममा मेन्सन गरिएको छ। त्यो कुरालाई एक साथ साक्षात राखेर चाहिँ हाम्रो गुरुले यो प्रचार प्रसारमा अगाडि बढाइराखेको छ। यसमा अलिकति शुद्धता छ अनि सत्यता छ, समय कम्तीमा पूजापाठ हुने, एकदमै के साक्षात रूपमा पूजापाठ हुने, साक्षात रूपमा भगवान्ले काम गर्ने एउटा माध्यम चाहिँ हाम्रो सिकुम सियोङ स्याप्सी युमा माङले पठाउनु भएको छ ईश्वरले।
बिस्तारै क्रमबद्धले बिस्तारै लाइन लागेर तपाईँहरूले फुकुवालिन पाउन सक्नुहुनेछ। यो समय तपाईँहरूको निमित्त हो। यो समय तपाईँहरूको निमित्त हामीले फुकुवालिनहरू बनाएका छौँ। पवित्र पानीहरू जल हामीले बनाएका छौँ।
यो कुरामा भरसक चाहिँ जति पनि यहाँ सुन्दै गर्नुहुने हजुरहरू सबैलाई मेरो यही पनि बिन्ती छ कि तपाईँहरूले केही विचारधारा अन्यथा नसोची सबैजना आएर उहाँहरूले यहाँ युमा माङकोबाट आशीर्वाद लिन सक्नुहुन्छ।
यो जल तपाईँहरूले लिएर गइदिने, तुमदुम सेरी लिएर गइदिने, फुकुवालिन लिएर गइदिने यहाँबाट अनुरोध गर्न चाहन्छु।
तर यति मात्र हो, यहाँ आउँदाखेरि अलिक शुद्ध हुनुपर्छ, अलिकति खानपान विषयमा तपाईँहरू विशेष मासु मांस मांसाहारी चाहिँ चल्दैन, जहाँ रक्सी सिगरेट बिडी सात्विक हुनु पर्यो।
सात्विक आउनु पर्यो अघि।
अन्त त्यसमा चाहिँ त्यो चाहिँ अलिकति सबै धर्मको आफ्नो आफ्नो नियम छ भने हाम्रो युमा
हजुर
हामीले यो पवित्र जल
धर्मको पनि त्यस्तो नियम छ। अन्त सबै त्यो विषयमा ध्यान राखेर आउनुभयो भने तपाईँहरूको लागि युमा माङले आशीर्वाद एकदमै साँची राख्नु भएको छ।
विभिन्न हिमालका पोखरीहरूको जल बटुलेका छौँ।
युमा माङले तपाईँहरूको लागि आशीर्वाद साँचेर पनि गर्दै आउँदै गरेको हुन्छ।
अन्तर्राष्ट्रिय देश स्विजरल्यान्डबाट पनि हामीले जल बटुलेका छौँ।
तागेरानी वाफुमाङ भन्छौँ हामी लिम्बू भाषामा, तर उहाँलाई नै परम परमपिता या परमेश्वर भनिन्छ, सृष्टिकर्ता, उहाँले हाम्रो युमामाङलाई निर्देशन दिइसक्नु भएको छ।
युएसएबाट पनि हामीले बटुलेका छौँ। मन्सोर पनि हामीले ल्याएका छौँ। विभिन्न संसारको पवित्र ठाउँहरूबाट हामीले जल बटुलेर हिजो मात्रै हिङसी मुक्तानको स्थापना स्थापित गर्यौँ र ती रहेको जलहरूलाई तपाईँको माझमा हामीले वितरण गर्दैछौँ।
संसारको जति पनि मानव जगत आउँछ सबैलाई माया गर्नु, सबैको उपचार गर्नु, सबैलाई को सेवा गर्नु, सबैलाई ज्ञान दिनु, नैतिकताको, भगवानको, सृष्टिकर्ताको के सबै कुरादेखि लिएर आफ्नो सेवनको विषयदेखि लिएर आफ्नो स्वास्थ्यको विषयदेखि लिएर सबैको जानकारी दिनु, सबैलाई ज्ञान दिनु, अन्त आफ्नो आत्मालाई चिन्ने विशेष स्वर्गिक नारा छ, यसलाई मध्यनजर राखेर अगाडि राखेर यसको माध्यमबाट सबैलाई संसारको मानव जगतलाई सुरक्षा राख्ने, सुरक्षित राख्ने ज्ञान दिने, अनि त्यति मानव जगतलाई मात्र नभएर पशु जगत, पशु चरङ्गी सबैलाई पनि माया गर्ने, उहाँहरूको पनि माया छ, उहाँहरूको पनि आत्मा छ, सबै एक भएर जिउने, एक अर्कामा सुरक्षा दिने भन्ने एउटा आदेश हुनुहुन्छ परमात्माबाट युमामाङलाई।
यो पवित्र जल हो। तपाईँले यो पवित्र जललाई लिएर गइदिने अनुरोध गर्दछौँ। साथै तुङदुम सेरी फुङवानी लिएर जानुहुनेछ र हामीले दाहिनेतर्फ हामीले एउटा पण्डालमा डाइनिङ सेट मिलाएका छौँ। डाइनिङ सेटमा हामीले प्रसादहरू राखेका छौँ। त्यो प्रसादहरू तपाईँले लिएर प्रसादन गरेर गइदिनु हुन हामी फेरि यहाँलाई अनुरोध गर्न चाहन्छौँ।
त्यो कुरा चाहिँ अहिले हामी बिस्तारै बिस्तारै अगाडि बढाउँदैछु, प्रचार प्रसारमा अगाडि बढाउँदैछु। यसमा जतिजनाले हेर्नुहुँदैछ या जुन यो सोसियल मिडिया मार्फत हजुरहरू सबैलाई जहिले पनि यहाँ आएर दर्शन पाउनुहुन्छ भन्ने म तपाईँलाई जानकारी दिँदै बिदा लिन चाहन्छु। अन्तमा म कसलाई धन्यवाद दिन्छु भने उनी जो सृष्टिकर्ता हुन्छ, जसले युमामाङलाई स्वर्गबाट एउटा दूतको रूपमा पठाउनु भएको छ मानव जगतको रक्षाको लागि, पशु जगतलाई रक्षाको लागि, न संसारलाई, यो धरतीलाई रक्षा दिनुपर्छ। यसमा यो नाश गर्नु हुँदैन, त्यसलाई चाहिँ सबै सुरक्षा गर्नुपर्छ।